दर्शकहरू नमस्ते, ओएस नेपाल हेरिरहनु भएको छ। म हुँ सन्दीप बाबु। कुराकानी गर्दै थिएँ मिस युनिभर्समा पहिलो पटक सहभागी नेपाली नगमा श्रेष्ठसँग। बडो गौरवका साथ लिन मन लाग्यो उहाँको नाम, किनभने अहिलेसम्म नेपालकै इतिहासमा कोही पनि सहभागी हुनुभएको छैन मिस युनिभर्स जस्तो ठुलो प्लेटफर्ममा। ब्युटी प्याजेन्टहरूमध्येको सबैभन्दा ठुलो मानिन्छ मिस युनिभर्सलाई, तर नेपालको प्रतिनिधित्व गरेर नगमा अहिले सहभागी हुनुभएको छ। अलिकति प्राविधिक कठिनाई अघि आएको थियो भिडियोमा, अनि त्यसै गरी अडियोमा पनि हामी कुराकानी गर्दा गर्दै डिस्कनेक्ट भएका थियौँ र फेरि कनेक्ट भयौँ भने म उहाँसँग अघिका प्रश्नहरू पनि सोध्ने प्रयास गर्नेछु, होइन भने पार्ट 1 त अलरेडी हामीले कुराकानी गरिसकेका छौँ। म नगमाजीलाई फेरि ल्याउने कोसिस गर्दैछु, एकैछिन समय दिनुहोला। ओके नगमाजी, if you're watching एउटा कमेन्ट गर्नुहोला, अनि त्यसपछि will be easy for me to connect you. Okay, let me see. Okay, I'm looking for her comment. Okay, I got her comment. Let me invite her.
Okay.
Okay, welcome back भनौँ या फेरि पनि स्वागत छ, किनभने अघि अलिकति टेक्निकल difficulty भएको थियो, we got disconnected, so welcome back.
Yeah, स्वागत छ।
र धेरै साथीहरूले कमेन्ट गरिराख्नु भएको छ, सोधिराख्नु भएको छ, यहाँलाई शुभकामना बधाई दिइराख्नु भएको छ। म फेरि अघिको क्वेसन रिपिट गर्छु किनभने धेरै दर्शकहरू जोडिनु भएको छ नयाँ। मेरो क्वेसन के भने, यहाँ पहिलो पटक नेपाललाई रिप्रेजेन्ट गरेर मिस युनिभर्स जस्तो ब्युटी प्याजेन्टहरूमध्येकै एउटा ठुलो मानिने मिस युनिभर्स 2017मा सहभागी हुनुभएको छ। How do you feel, कस्तो फिल गरिराख्नु भएको छ?
फर्स्टली वन्स अगेन सबैजनालाई हेलो भन्न चाहन्छु जो जसले हामीलाई हेरिराख्नु भएको छ। Hello and namaste all the way from Las Vegas in USA. पहिलोचोटि रिप्रेजेन्ट गरिरहेको छु मिस युनिभर्समा। I feel really honored and I have been dreaming about coming to Miss Universe since so long. धेरै भइसक्यो सपना चाहिँ हुन्छ नि, thinking about coming to Miss Universe र एकदमै लामो प्रयासपछि we finally got the franchise and this year we got to participate. So I feel really happy as well.
What was the reason नेपालले चाहिँ अहिलेसम्म मिस युनिभर्समा रिप्रेजेन्ट गर्न नसकेको, के लाग्छ तपाईँलाई लागेको रिजन चाहिँ?
मिस युनिभर्सको लागि चाहिँ पहिलादेखि नै नेपालबाट चाहिँ पहलहरू चाहिँ गरिरहेको थियो। There was हुन्छ नि प्रपोजल्सहरू पनि पठाएर ट्राई गरेको थियो पहिला पनि, तर I think पहिला पहिला चाहिँ Miss Universe is the biggest pageant and it is one of the most expensive pageant. So economically पनि our country maybe couldn't fulfill those economic criterias त्यतिखेर। So it has been a long wait, but better late than never भने जस्तै finally we got the franchise. So let's focus on the present And yes, this year Nepal is in.
I know, मलाई थाहा छ यहाँले 2012मा जुन किसिमको क्राउन जित्नुभएको थियो, नेपालमा रहेर मिस अर्थ 2012 बन्नुभएको थियो, त्यसपछि तिनवटा ब्युटी पेजेन्टहरूमा, इन्टरनेसनल ब्युटी पेजेन्टहरूमा सहभागी पनि भइसक्नुभयो होइन? यो मिस युनिभर्स चाहिँ के मानेमा फरक छ, किन फरक छ त्यो इन्टरनेसनल ब्युटी पेजेन्टहरूभन्दा?
ओके, सो यो चाहिँ मेरो चौथो इन्टरनेसनल ब्युटी पेजेन्ट हो। विभिन्न ब्युटी पेजेन्टहरू एकअर्काभन्दा चाहिँ they've got differences. Miss Earth उत्तिकै डिफरेन्ट थियो, त्यसै गरेर यो वर्ल्ड मिस युनिभर्सिटी, त्यसपछि मिस एको युनिभर्स, सबै पेजेन्टहरूबाट डिफ्रेन्ट एक्सपिरियन्स पाएछु मैले चाहिँ। र अहिले यो मेरो चौथो पेजेन्ट मिस युनिभर्स पनि पहिलाको पेजेन्टहरूभन्दा पेजेन्टको त्यो हुन्छ नि त जुन फर्मेटहरू हुन्छ, it's kind of similar, तर एक्सपिरियन्स वाइज अब यो ठाउँ पनि डिफ्रेन्ट भयो। यसपालि पहिलोचोटि म लास भेगस पनि पुगेँ एन्ड हाम्रो कन्टेस्टेन्ट्सहरू यसपालि चाहिँ म्याक्सिमम् नम्बर अफ कन्टेस्टेन्ट छन् 93। सो 93 कन्टेस्टेन्ट्सहरूबाट पनि त्यो उनीहरूको उहाँहरूको हुन्छ नि स्टोरिजहरू सुन्न पाउँदा, उहाँहरू चाहिँ के के गर्नुहुन्छ लाइफमा त्यो सुनेर नि हुन्छ नि, it's a whole different experience के। सो सबै पेजेन्टबाट चाहिँ I have learned so many things and I hope to learn a lot from Miss Universe as well.
धेरै दर्शकहरूले, मैले कमेन्ट सरसर्ती हेर्दाखेरि धेरै दर्शकहरूले सोधिराख्नु भएको छ, हुन त यस्तो ठुलो कुरा हो नेपालको लागि, तपाईँले नेपाललाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ, हामीले तपाईँको ब्याकग्राउन्डमा नेपालको फ्ल्याग पनि देखिरहेका छौँ होइन, र नेपाल भनेर त्यो सधैँ लगाएर हिँड्नुहुन्छ, आफ्नो आइडेन्टिटी चिनाउँदाखेरि नेपाल भनेर आउँछ, यो आफैमा ठुलो कुरा हो। तर यस्तो ठुलो इभेन्टमा जाँदाखेरि पनि त्यति धेरै प्रचार प्रसार भएको पाइएको थिएन, तपाईँको बारेमा धेरै मिडियाहरूमा त्यति आएको छैन होइन, किन त्यस्तो भयो होला? तपाईँले प्रचार प्रसार नगर्नु भएको अथवा मान्छेलाई त्यति धेरै इन्ट्रेस्ट नभएको के हुन सक्छ?
प्रचार प्रसार नेपालमा हेर्ने हो भने चाहिँ भएको छ। The Nepalese media back in our country were very supportive. पत्र पत्रिकादेखि लिएर अनलाइन खबरहरूदेखि लिएर सबैमा आएको छ मजाले नै। So I am so thankful to all the Nepalese media who has done the coverage and supported me in this journey. Whereas बाहिरको नेपालिज मिडियामा चाहिँ अलिकति कम नै देखिरहेको थियो। So you also represent the Nepalese media from outside of Nepal. So maybe तपाईँहरूलाई नि यो क्वेसन चाहिँ सोद्धा चाहिँ अलिकति ठिक हुन्छ होला।
Thank you so much. र अब यो क्वेसनको चाहिँ एन्सर
यहाँहरूले पनि पहिलाकै चासो
यो क्वेसनको एन्सर चाहिँ आजको इन्टरभ्यू र अब आउने समाचारहरूले दिनेछ। र धेरै दर्शकहरूको यो पनि प्रश्न के छ भने यो इभेन्ट कहाँ कहिले हुँदैछ, हामीले हेर्न पाइन्छ कि पाइँदैन, र यो इभेन्टमा अहिलेको पिरियडमा चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ, त्यहाँ तपाईँले के के सिक्दै हुनुहुन्छ?
ओके, सो म यता लास भेगसमा या मिस युनिभर्समा आइसकेको चाहिँ ठ्याक्कै एक हप्ता भयो। हाम्रो चाहिँ यो 2 हप्ताको मात्रै कार्यक्रम हो। 2 हप्ताको कार्यक्रममा चाहिँ रेजिस्ट्रेसन डेबाट रेजिस्ट्रेसन पछि विभिन्न एक्टिभिटिजहरूमा हामीलाई इन्भल्भ गरायो, जस्तै फोटोसुट्सहरू। अहिले चाहिँ हामी ट्रेनिङ्सहरूमा बिजी छौँ, किनभने आउँदो 2-4 दिनमै हाम्रो एकदमै महत्त्वपूर्ण एउटा कार्यक्रम हुँदैछ, that is preliminary competition. भोलि चाहिँ त्यहाँ लास भेगसमा हाम्रो नेसनल कस्ट्युम कम्पिटिसन हुँदैछ र after few more days finale हुँदैछ। फ्यु मोर डेज भन्नाले हाम्रो 26th of November चाहिँ फिनाले सेड्युल भएको छ लास भेगसमा। यता हामी पिएच प्लानेट हलिउड भन्ने होटलमा चाहिँ हामी सबै मिस युनिभर्स कन्टेस्टेन्ट्सहरू चाहिँ यता नै छौँ र प्लानेट हलिउडकै बिल्डिङमा the access भन्ने चाहिँ एकदमै ठुलो थिएटर छ। सो त्यहाँ चाहिँ हाम्रो फाइनल फिनाले हुँदैछ and finale is going to be telecasted live in Fox television, यो US television. So everybody residing in USA can watch that. र फक्समा चाहिँ हेर्न सक्नु भएन भने मिस युनिभर्सको अफिसियल वेबसाइट पनि छ, त्यसमा चाहिँ लाइभ स्ट्रिमिङ पनि हुन्छ। So you can watch Miss Universe live and घरमै बसेर भए पनि सपोर्ट गर्न सक्नुहुन्छ। र भोटिङ पनि छ मिस युनिभर्समा। भोटिङ चाहिँ अहिलेसम्म हाम्रो ओपन भएको छैन। यहाँ अस्ति अपडेट पाए अनुसार चाहिँ हाम्रो 20 तारिकदेखि मात्र भोटिङ अपडेट हुन्छ अरे। सो अपडेट हुन साथ I think I will tell to S Babu first my so that you can transmit the information through your media. Media is very powerful. I know that. So through media to everyone, that will be such a big help. Because अहिले म यहाँ प्याजेन्टमा छु, दिनभरि नै बिजी हुन्छु। बिहान हामी 7मा उठ्यो भने राति 11मा we sleep. So I have very little time. Time भएको बेलामा म आफ्नो तर्फबाट I keep updating in my Facebook and my Instagram. तर हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यस्तो अझ सेयर गरिदिनु भयो, अझ मिडियाहरूमा चाहिँ हुन्छ नि त, अलिकति नेपाललाई सपोर्ट गर्नुपर्छ भनेर पहल गरिदिनु भयो भने चाहिँ मलाई पनि एकदमै सजिलो हुन्थ्यो र सपोर्ट पनि हुन्थ्यो।
म फेरि दर्शकहरूलाई भनिदिउँ, दर्शकहरू हेर्दै हुनुहुन्छ ओएस नेपाल, म एस बाबु सन्दीप क्यालिफोर्निया सान फ्रान्सिस्कोबाट बोलिरहेको छु, ओएस नेपालको मेन अफिस। र म कुराकानी गर्दैछु नगमा श्रेष्ठसँग। उहाँ हुनुहुन्छ लस भेगसमा, नजिकै हुनुहुन्छ तर डिफ्रेन्ट स्टेटमा हुनुहुन्छ। हामी अनलाइनमा कुराकानी गरिरहेका छौँ र उहाँले अहिले नेपाललाई यस्तो ठाउँमा रिप्रेजेन्ट गर्दै हुनुहुन्छ कि नेपालको तर्फबाट अहिलेसम्म त्यो ठाउँमा कोही पनि गएको छैन। मिस युनिभर्समा पहिलो पटक नगमा श्रेष्ठ जानुभएको छ। हामी अत्यन्तै खुसी छौँ र तपाईँले भनिसक्नुभयो, दर्शकहरूले पनि सुनिसक्नुभयो, भोटिङ लाइन ओपन भयो भने हाम्रो तर्फबाट र हामी नेपाली दर्शकहरू र नेपाली जो विदेशमा या नेपालमा छौँ हाम्रो तर्फबाट गर्ने सहयोग त हाम्रो तपाईँलाई शुभकामना त सबैको शुभेच्छा त हुन्छ नै। हुन त यो टाइटल जित्नको लागि तपाईँ आफ्नै बलबुताले आफ्नै क्षमताले त्यहाँसम्म पुग्नु भएको छ र टाइटल जिते पनि नजिते पनि हाम्रो लागि एउटा जित भइसकेको छ, त्यसको लागि कङ्ग्रेचुलेसन्स वान्स अगेन। तर पनि टाइटलको धेरै नजिक पुग्नुहोस् आफ्नै क्षमताको कारणले गर्दाखेरि, त्यसको लागि पनि शुभकामना छ।
धन्यवाद।
र मेनली हामी जो तपाईँलाई जो नेपालको प्रतिनिधि गर्दै तपाईँ त्यो ठाउँमा पुग्नु भएको छ, हामीले चाहिँ सपोर्ट गर्न पर्यो भने, सहयोग गर्न पर्यो भने पहिलो त हाम्रो प्रेयर हो, तपाईँलाई शुभकामना हाम्रो रहन्छ। त्यो बाहेक भनेको हामीले गर्न सक्ने भोटिङ होइन त?
हजुर, भोटिङ प्लिज। 20 तारिकमा चाहिँ हाम्रो अपडेट हुन्छ सबैजनाको भोटिङ मिस युनिभर्स कन्टेस्टेन्ट्स भनेर। सो मिस युनिभर्स कन्टेस्टेन्ट्समा चाहिँ भोटिङको डिटेल्स चाहिँ मलाई पनि अहिलेसम्म अपडेट भएको छैन। हुनसाथ I will update in my Facebook, Nagma Shrestha हो मेरो फेसबुक चाहिँ। एन्ड मैले अघि पनि भनिसकेँ, हजुरलाई पनि दिन्छु म। एन्ड इन्स्टाग्रामहरू सबैमा अपडेट गर्छु। र भोटिङ स्टार्ट भइसकेपछि चाहिँ I know Nepalese, be Nepalese very supportive to each other. हामी चाहिँ युनिटी इन डाइभर्सिटी भनेर संसारभर चिनिन्छ होइन। नेपाल इज एकजुट भएर चाहिँ अगाडि बढ्यो भने चाहिँ जे पनि कुरा गर्न चाहिँ सफल हुन्छ, एभ्रिथिङ will be possible भनेर भन्छन् होइन। So I know Nepalese believe in uniting and coming together and supporting each other. So I hope that you support me in this journey, because Miss Universe ma mo eklei huncha ni, I am here, but I'm not representing Nagma, I'm representing Nepal. So we all are Nepalese.
Of course, of course.
So I hope to get.
हुन त यो क्वेसन हिजो आज त्यति अप्रोप्रिएट हुँदैन, किनभने हामी धेरैले बुझेका छौँ, धेरैले पढेका छौँ, धेरैले जानेका छौँ र त्यो कन्सेप्ट, त्यो मान्यता अहिले हटिसकेको छ। तर पनि एकाध नेपालमा चाहिँ जो अलिकति कन्जर्भेटिभ टाइपको हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ यो ब्युटी प्याजेन्टहरूको जसले विरोध गर्नुहुन्थ्यो नि, तपाईँ एकजना नेपालमा जन्मेको छोरी मान्छे आज यसरी अमेरिकाको लस भेगस जस्तो सिटीमा नेपाललाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ, यो अपर्च्युनिटी तपाईँलाई ब्युटी पेजेन्टमा लागेको कारणले दियो होइन?
हजुर, definitely.
So how do you feel about that? कस्तो लागिरहेको छ तपाईँले? कुनै दिन पनि म ब्युटी पेजेन्टमा किन गएँ भन्ने खालको त्यस्तो कहिले पनि रिग्रेट त हुने प्रश्नै भएन। उहाँहरूलाई भन्नुपर्दाखेरि एउटा अपर्च्युनिटी दियो भने मान्छे कहाँसम्म पुग्न सक्छ भनेर केही भन्न चाहनुहुन्छ?
हजुर, यसमा चाहिँ what I want to say is, म त हेर्नु बच्चा बेलादेखि नै I dreamt of representing Nepal in an international platform. त्यही ड्रिमले गर्दा चाहिँ I later on participated in different local pageants and then Miss Nepal in 2012. After becoming Miss Nepal, मैले नेपाललाई रिप्रेजेन्ट गर्न पाएँ। 2012मा मिस अर्थबाट स्टार्ट गरेँ। तर मिस अर्थमा पुगिसकेपछि चाहिँ हुन्छ नि, I could feel that ममा अझ धेरै क्षमता छ, I can do even better than what I did in Miss Earth भन्ने एउटा चाहिँ दिमागमा सेट भइसकेको थियो। र त्यतिखेरै मिस you अर्थकै फिनालेमा म चाहिँ टप 8सम्म चाहिँ पुग्न सफल भएको थिएँ। तर मलाई चाहिँ के लागेको थियो भनेपछि हुन्छ नि, म टप 8 होइन, टप 1 नै हुन सक्थेँ, तर किन भएन त? अनि त्यतिखेर चाहिँ मैले अब I need to do even better भनेर सोचिसकेको थिएँ। So I thought of going to Miss Universe back in 2012. But the challenging thing was नेपालमा मिस युनिभर्सको फ्रेन्चाइज थिएन। And after the 2012 को मिस अर्थ नेपाल फर्केर आइसकेपछि हिडन ट्रेजरसँग पनि कुरा गरेँ, मिस युनिभर्समा जान मन लागिरहेछ मलाई, प्लिज let's do something भनेर। But it took a long time for us. I waited personally for 5 years to get to Miss Universe. Last year जब म यता युएसएमा आएँ, त्यतिखेर चाहिँ I went to the Miss Universe organization and spoke with the people there for the franchise. र नेपाल फर्केर फेरि हिडन ट्रेजरसँगै मैले कुरा गरेर we started the official journey, and finally after 1 year of this official proposal यताउता गर्ने journey and all, होइन, we got the franchise this year and I got to participate. So यो मैले हुन्छ नि मेरो जर्नी इन प्याजेन्ट्स, तपाईँको प्रश्नमा आउँदैछु म, मेरो जर्नी इन्टु प्याजेन्ट्स चाहिँ it started from the age of 16. 16 वर्षको उमेरदेखि नै मैले लोकल प्याजेन्ट्सहरूमा भाग लिएँ। त्यतिखेर I was very little, I was naive, I was scared हुन्छ नि to come to the stage and speak. डराउँथेँ म, हात काम्थ्यो, स्वर पनि काम्थ्यो। तर सुरुको प्याजेन्टमा चाहिँ I was very nervous र त्यतिखेरको पर्फर्मेन्स पनि मेरो राम्रो थिएन। तर मैले गिभ अप गरिनँ because I love pageants. त्यसपछि फेरि 2009मा 17 इयर्समा I took part in another pageant and I won that pageant because I kept pushing myself. किनभने मलाई पहिलो प्याजेन्टमा सिकाएको थियो कि आफूलाई चाहिँ ग्रुम गर्नुपर्छ, आफ्नो नेगेटिभ विकनेसहरूलाई चाहिँ माइनस गर्ने, स्ट्रेन्थमा फोकस गरेर चाहिँ अगाडि बढ्नुपर्छ भनेर। यसरी नै मैले विभिन्न प्याजेन्टबाट चाहिँ धेरै ट्रेनिङ्सहरूबाट चाहिँ ग्रुम हुँदै गएँ र आफ्नो पर्सनालिटीलाई चाहिँ यसरी नै सेप गर्दै गएँ। And I'm thankful for all the pageants. I love pageants and अब एज हुन्छ, क्राइटेरिया हुन्छ, मिस युनिभर्समा नि 27 इयर्ससम्म चाहिँ प्याजेन्टमा भाग लिन पाउँछ।
Wow.
अब I'm already 26 years old, अस्ति भर्खरै बर्थडे पनि गयो, so I'm 26. Next year म प्याजेन्टबाट मच्योर हुन्छ। अब प्याजेन्टबाट मच्योर हुने त्यस्तो केही क्राइटेरिया नभएको भए मेबी म लाइफ टाइमभरि नै प्याजेन्ट गर्थेँ होला, होइन? But I plan to continue my journey into pageantry, not as a participant, but maybe as a mentor or maybe as a motivational, I don't know, guru. That is, I love pageant.
Oh, wow. So inspirational. Normally, I don't let people talk a lot. जब म गेस्टलाई बोलाउँछु, गेस्टहरूको कुरा, विशेष गरी पोलिटिसियनहरूसँग कुरा गर्दै जाँदाखेरि उहाँहरूको कुरा बिचैमा काट्छु, इन्टरप्ट गर्छु र म नेक्स्ट क्वेसन सोध्छु। तर आज तपाईँलाई सुन्दा चाहिँ मजा आइरहेको छ कि, किनभने मैले मात्र होइन, तपाईँको कुरा धेरै जो यस्तो कन्टेस्टमा लाग्छु भनेर युवाहरू, बहिनीहरू आउँदै हुनुहुन्छ, उहाँहरूको लागि पनि इन्सपिरेसन हुनसक्छ।
Yes.
र तपाईँ एकजना मान्छे खालि कन्टेस्टमा मात्रै जानुभएको छैन, यो कन्टेस्टमा कसरी जान सकिन्छ, नेपालको रिप्रेजेन्टेसन कसरी हुन्छ भनेर एउटा इन्स्टिट्युसनले गर्नुपर्ने काम पनि आफैले गरेर यहाँसम्म पुग्नु भएको छ। Once again I salute you. र अर्को प्रसङ्गमा लान चाहन्छु र I don't wanna take धेरै टाइम लिन चाहन्न, किनभने तपाईँ दिनभरि थाक्नु भएको छ, राति 11 बज्न लागिसक्यो। अर्को एउटा क्वेसन चाहिँ मैले गर्नै पर्छ, किनभने we got only few hour left. अर्कोतिर मिस वर्ल्डको कन्टेस्ट भइरहेको छ अहिले।
हजुर।
मिस नेपाल जो निकिता चण्डक हुनुहुन्छ, उहाँले रिप्रेजेन्ट गर्दै हुनुहुन्छ मिस वर्ल्डमा।
र voting line only few hours left भन्ने देखेको छु, मैले सुनेको छु। केही घन्टा मात्रै बाँकी छ, सायद 4-5 घन्टा मात्रै बाँकी होला भोटिङ लाइन बन्द हुन। यसरी तपाईँहरूले फरक फरक ठाउँमा देशलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ। निकिताजीलाई पनि मैले सम्पर्क गर्ने कोसिस गरेको थिएँ, तर सायद अन्तिम समय भएर सम्पर्क हुन सकेन। सो उहाँको तर्फबाट तपाईँले दर्शकहरूलाई केही भन्न पर्यो भने के भन्न चाहनुहुन्छ र अन्तिम आवरमा निकिताजीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
So first of all, हाम्रो दर्शकहरू सबैजनालाई चाहिँ प्लिज निकितालाई नि सपोर्ट गरिदिनुहोस्। आज चाहिँ फिनाले हो, केही समय मात्र बाँकी छ भोटिङको लागि। Please, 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 let's unite together and support another छोरी, Nepali representative in Miss World, Nikita Chandak. यसपालिको मैले निकितालाई, I met her in Nepal र I have seen her work so hard for Miss World and I truly believe in her potential. यदि हामी सबैजनाले चाहिँ त्यसरी नै उसको क्षमतामा चाहिँ हुन्छ नि विश्वास राखेर उसलाई सपोर्ट गर्यो भने through voting, results will be positive. So last minute मा पनि हुन्छ नि, we just have couple of hours. Let's not leave any stones unturned. म पनि यताबाट भोट गर्दैछु उसको लागि। प्लिज तपाईँहरू पनि आफ्नो तर्फबाट एटलिस्ट एउटा मात्र भोट भए पनि गरिदिनुहोस्। It won't take much of your time, only 1 second or 5 seconds of your time. Please vote for Nikita and let's support Nepalese, all the Nepalese girls who have been representing Nepal in an international arena. She is not representing herself. She's representing you, you, and every one of you, all of Nepal. So let's support her.
Of course, thank you so much. र दर्शकहरूलाई म पनि अनुरोध गर्छु, केही घन्टा बाँकी छ निकिताजीलाई भोट गर्नको लागि, उहाँलाई भोट गर्नुहोस्। अनि त्यसपछि नगमाजीको भोटिङ सुरु हुन्छ नोभेम्बर 20मा, नगमाजीलाई भोट गर्नुपर्ने हुन्छ, हामीलाई रिप्रेजेन्ट गर्नुभएको छ। म फेरि भन्न चाहन्छु, thank you so much. दिनभरि एकदमै व्यस्त तपाईँको स्केड्युल हुन्छ, त्यो व्यस्तताको बावजुद तपाईँ थाक्नु भएको छ, राति 11 बजिसक्यो, बोल्दा बोल्दै निदाउनुहुन्छ कि जस्तो लागेको थियो, धन्नै निदाउनु भएन। Thank you for staying. र अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भने, मैले सोध्न छुटाएको र तपाईँलाई भन्न मन लागेको कुरा, प्लिज।
Okay. दर्शकहरूलाई चाहिँ I just want to say that thank you so much. तपाईँहरूले धेरै नै हुन्छ नि सपोर्ट गरिराख्नु भएको छ। तपाईँहरूको यो मेसेजेसहरू इन्स्टाग्राम, फेसबुकहरूमा हेर्दाखेरि नै एउटा मोटिभेसन जस्तो हुन्छ, एउटा हुन्छ नि त, it's like a blessing to me, किनभने म अहिले हाम्रो कन्ट्री भन्दा पनि I am so far away, अहिले युएसएमा छु होइन, टाइम डिफरेन्स पनि छ। I am far from my family, my friends, my everyone. अहिले चाहिँ तपाईँहरूकै मेसेजेस, तपाईँहरूकै यो सपोर्टिभ मेसेजेसले चाहिँ मलाई अझ पनि मोटिभेसन चाहिँ पाइरहेको छ। So I am so thankful to that. And also अहिले चाहिँ what I would like to ask you all is for votes, of course. 20th नोभेम्बरमा चाहिँ अपडेट गर्छु म भोटिङको लागि। प्लिज सपोर्ट गर्नुहोला र नेपालिज वुमेन हुन्छ नि, believe in them. What I truly think is हुन्छ नि, नेपालमा चाहिँ our country is beautiful country. We have so many diverse culture, so many diversity in geography. We've got the highest peak of the world, Mount Everest. Earthquake आए तापनि we are so strong and we are so resilient, but we are still economically backward. And what I think is हाम्रो देशलाई अझ डेभलप गर्नको लागि चाहिँ एडुकेसन र वुमेन इम्पावरमेन्ट, महिला सशक्तिकरणमा चाहिँ अझ पनि हामीले फोकस गऱ्यौँ भने our country will grow into development. Not very quick, but eventually it will. So त्यसको लागि पनि हुन्छ नि त, I am a woman myself and I have been representing my nation since so long. So जो जसले हुन्छ नि, I'm talking for beauty queens, जो जसले चाहिँ अहिलेसम्म पनि रिप्रेजेन्ट गरिराख्नु भएछ, प्लिज क्रिटिसाइज नगरिदिनु होला। Yes, we take in criticisms, तर कन्स्ट्रक्टिभ क्रिटिसिजममा चाहिँ अलिकति ध्यान दिउँ, नेगेटिभ क्रिटिसिजम नगर्नुहोस्, because we already have so much of things that we need to take care of in pageants. There is a lot of pressure. There is a lot of responsibility in us. So क्रिटिसाइज नगरिदिनुहोस्। Constructive criticism, yes, and positive responses, positive messages, a double yes. So I hope you will be more supportive to those kind of young girls who wants to do something for their country in the international arena. That is all.
Wow, I 100% agree with you, किनभने म पनि यदि तपाईँहरूलाई नेगेटिभ क्रिटिसिजम मात्रै दिएर यो अवसर नदिएको भए र यहाँहरू आफै यसरी नलाग्नु भएको भए आज अमेरिकाको लस भेगस जस्तो सहरमा नेपाललाई रिप्रेजेन्ट गर्दै हुनुहुन्थेन पक्कै पनि, र हाम्रो देशलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ। यसरी नै तपाईँलाई गुड लक भन्न चाहन्छु। अन्तिममा समय दिनुभयो र दर्शकहरूलाई फेरि जानकारी गराउन चाहन्छु, पहिलो पटक for the very first time नेपालको तर्फबाट मिस युनिभर्समा कोही सहभागी हुँदै हुनुहुन्छ, उहाँ हुनुहुन्छ Nagma Shrestha. Thank you so much once again for making us proud and congratulations and good luck भन्न चाहन्छु। र म बाचा गर्न चाहन्छु, ओएस नेपाल हाम्रो मिडियाको तर्फबाट यहाँको भोटिङ लाइन खुलिसकेपछि सम्पूर्ण दर्शकहरू जसले हामीलाई फलो गर्नुहुन्छ, हाम्रो समाचार हेर्नुहुन्छ, उहाँहरू समक्ष चाहिँ तपाईँको भोटिङ लाइनको बारेमा हामी खबर र जानकारी पुर्याउनेछौँ र अरू मिडियाहरूसँग पनि सहकार्य गर्नेछौँ। फेरि एकपटक यो रातमा लगभग रातिको 11 बजिसक्यो, दिनभरिको कामको व्यस्तताको, ट्रेनिङको व्यस्तताको बावजुद पनि हाम्रो मिडियालाई हामीलाई समय दिनुभयो, दर्शकहरूको चाहिँ जिज्ञासालाई यहाँले चाहिँ आफ्नो उत्तर दिनुभयो। Thank you so much भन्न चाहन्छु।
मेरो तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद, because अस्तिदेखि नै I had been so busy and मिडियामा अपडेटहरू पनि गर्न पाएको थिएन। Thank you so much. यहाँलाई के भनेर बोलाउँ म, एस बाबु अर?
एस बाबु।
ओके, एस बाबुजी चाहिँ मलाई आफैले कन्ट्याक्ट गरेर चाहिँ "I want to support you and I want to do a live video with you" भनेर आइदिनु भयो।
Sandeep.
So I'm so thankful to you because you know what, यहाँले सपोर्ट गर्नुभयो and you have been an inspiration to other people as well now, S Babu.
Thank you.
Thank you so much.
Thank you so much. Thank you so much.
I hope to get lots of support from everyone. That's it. Thank you so much for having me.
Once again, thank you and good night, Nagmaji.
Good night. Bye. Jai Nepal.
Jai Nepal. दर्शकहरू, नग्मा श्रेष्ठ अहिले पनि स्क्रिनमा हुनुहुन्छ, देखिरहनु भएको छ र नग्मा श्रेष्ठको यो कुराकानी सँगसँगै म सन्दीप बाबु पनि बिदा हुन्छु र बाँकी अपडेटको लागि नेपालमा तपाईँलाई जानकारी आउँदै जानेछौँ। Thank you so much. नेपालमा त अहिले दिउँसो भएको छ, तपाईँलाई शुभ दिन भन्न चाहन्छु र अमेरिकामा रातिको 11 बजिसकेको छ पश्चिम क्षेत्रमा भने पूर्वी क्षेत्रमा न्युयोर्क क्षेत्रमा चाहिँ लगभग लगभग रातिको 2 बजेको छ। यहाँहरू जहाँ हुनुहुन्छ त्यहाँको समयअनुसारको अभिवादन गर्दै म सन्दीप बाबु बिदा हुन्छु। नमस्कार, thank you.